सरकारले घोषणा गरेको 100 कार्यसूची अन्तर्गत 27 नम्बर बुँदामा भएको सरकारी सेवालाई अब घर घरमा पुगेर सेवा प्रवाह गर्ने अन्तर्गत आज राहदानी वितरण गर्नको लागि जिल्ला प्रशासन र जिल्ला हुलाक कार्यालयको टोली यहाँ बेनी नगरपालिका 2 मा रहेको जाम्रुकोटमा आइपुगेको छ। प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य पनि यहीँ आउनुभएको छ।
नमस्ते है यहाँहरूलाई। यो सरकारले सार्वजनिक सेवा प्रवाह, असल सार्वजनिक सेवा प्रवाह गर्नको लागि ल्याएको कार्यविषय अनुसार हजुरहरूले जिल्ला प्रशासन कार्यालयमा बनाउनु भएको पासपोर्टलाई जिल्ला हुलाक कार्यालय घर दैलोसम्म पुर्याउने गरेको छ, आजदेखि सुरु गरेको छ। त्यसमा हजुरहरू पहिलो पनि हुनुभयो, त्यसको लागि रहेको छ। र तपाईँहरूको नाम के भन्नुभयो?
नाम सरस्वती, सरस्वती थापा।
हजुरको नाउँ के हो? सरस्वती थापा घिमिरे। हजुरको पासपोर्ट यो कार्यालयले पासपोर्ट बनाएर म प्रमुख जिल्ला अधिकारी हजुरको घरमा छोड्न आएको है।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, लिनु होला।
हामीलाई
हजुर, केएन थापा।
केएन थापाको बुवालाई
ल बुवाले हजुर लिइदिनु होला। हजुरको छोरा नातिको, हजुर त्यहाँ पासपोर्ट हो, नातिको पासपोर्ट हामी जिल्लाबाट हजुरलाई
नातिको
ल हेर्नुहोस् हजुरहरू, त्यहाँ हेर्नु नामहरू।
पासपोर्ट दिन आएको है।
खुसी
हजुर, कृष्ण थापा छेत्री,
सजिलो भयो हामीलाई।
कृषक थापा।
कृष्ण थापा छेत्री है, कृष्णको पासपोर्ट है। अब कहाँ विदेश जाने?
खोलेर हेर्नु,
ल खोलेर हेर्नु।
भरपाईमा साइन गराउनु हजुर।
ल यसमा बोलाएर एकछिन
हेर्नु नामहरू रुजु गर्नु हजुरहरू,
नामहरू हेर्नु है।
खै कलम छ?
हुन्छ होला यिनलाई।
भरपाईहरू गराएर सबै
ल ल उहाँहरूलाई सही गर्नु। ल
एक ल सबै लेख्नु।
यो पासपोर्ट बुझेँ भनेर यहाँ सही गरिदिनु है। यो कृष्ण थापा छेत्री
ऊ त्यहाँ खाटोमा,
यहाँ राखेर सही गर्नुहोस्।
ल यता राखेर छोरी बेहुली हताली बस्छ, यता राखेर यहाँ
ऊ त्यहाँ खाटोमाथि राख।
हुन्छ।
गर आऊ, यता गर छोरी यता।
यो ठाउँको नाम के भन्छ?
त्यही गर्नुहुन्छ।
यसलाई बिमिरा।
बिमिराभट है। सम्पूर्ण नमस्ते।
अनि सरस्वती हजुरको है।
अहिले हामी बेनी नगरपालिका वडा नम्बर
ल सबै सबै सही गरिसकेपछि
यो जाम्रोकोटको बिमिरा भन्ने ठाउँमा छौँ र आजदेखि जिल्ला प्रशासन कार्यालयबाट जुन जिल्ला हुलाक कार्यालय।
शासकीय सुधार अन्तर्गत 2082 चैत्र 13 गते 100 बुँदे शासकीय सुधार कार्ययोजना सार्वजनिक गरेको थियो। त्यो बुँदाको 100 बुँदाको चाहिँ 17औं नम्बर 27औं नम्बरमा चाहिँ सरकारी सेवा सुविधा घर घरमा पुर्याउनु भन्ने योजना थियो।
सरस्वती।
त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले आज।